साथीभाइ हो, यहाँ हेर्नुहोस् है, मैले चाहिँ सिस्नो ल्याएको छु। अन्त यहाँनिर सिस्नो केलाउँदै मामलाई दिँदैछु हो। मामले चाहिँ यहाँनिर काट्दै काट्दै यहाँ हाल्नु हुँदैछ। हामी यति केलाइसक्यौँ हो। अन्त हेर्नुहोस् है, यहाँनिर यस्तो ठुल्ठुलोमा किरा छ कि छैन भनेर पहिला यसो टकटकाउनुपर्छ प्याट प्याट हो। त्यहाँदेखि चाहिँ यसलाई टुप्पा टुप्पा काट्नुपर्छ माम। यसको काट्नुहोस् त माम, टुप्पा टुप्पा कसरी काट्छ? दाग्ला चाहिँ हाल्नु हुँदैन माम?
हुँदैन नि, मिठो हुँदैन।
ए अँ
यसरी यो सिपेको पात फ्याँक्नुपर्छ यसरी,
ए अँ।
आम्मामामामामा।
यसरी
अब यो केलायो भरे पकाउने तरिका पनि देखाउँछु अनि खाएको पनि हाल्छु है साथीभाइ।
अँ
यो भिडियोलाई चाहिँ एन्डसम्म हेर्नु होला सबैजनाले। अब यहाँ चाहिँ माम र म चाहिँ यहाँ केलाउँदैछ हो गाइस। अन्त मेमे चाहिँ यहाँनिर विचार गर्नुहुँदैछ। मेमे कतिको केलाउनु जान्दो रहेछ? हामीले जान्दो रहेछ, केलाउनु जान्दो रहेछ हामीले।
के चाहिँ? अनि यतिको त केलाकै हो नि।
भरे पकाएर पनि टेस्ट गर्नुपर्छ है।
भरे खाऊ न।
हो मेमे चाहिँ यहाँनिर किन हेर्छु नि राम्ररी, म हेर्दै दिँदैछु नि मामलाई।
तर किरा हुन्छ है, किरा किरा। किरा।
त्यो चाहिँ मजाले धोएर खानुपर्छ है गाइस। यहाँ हेर्नुहोस् है
यसरी दिनुपर्छ, सफा हुन्छ।
है। अब जङ्गलमा के के टालिएको हुन्छ।
त्यही पानी यस्तो कालो आउँथ्यो,
उहिले चाहिँ धुन्थेन अरे माम।
कहाँ धुन्थ्यो, उहिले त ल्याउँथ्यो, केलायो, ए मिठो न मिठो खान्थ्यो। अन्त पो उहिलेको मान्छेको आयु पनि 100 वर्ष, 105, नपुगेको पनि 80, 90, 95मा मात्रै मर्थ्यो। अहिले त हौ यस्तै नधोएरै खाएर होला हौ।
यस्तै खाएर हो, यस्तै खाएर है। अहिले चाहिँ धुन्छ बेसी,
अहिले त बेसी सफा धोएर होला छिटो छिटै मरेको। बिमार पनि दुनियाँभरि लाग्छ।
त्यही त है।
उहिलेको मान्छेलाई रोग भनेको थिएन, केही थिएन। अहिलेको मान्छेलाई जसलाई नानीलाई पनि रोगै निक्लेको हुन्छ अहिले त।
अँ
खै के भन्नु र।
अब चाहिँ यसरी सफा धोइसक्यो। अन्त म पकाएको देखाउँछु है साथीभाइ हो तपाईँहरूलाई ल, कसरी पकाउनु पर्ने रहेछ सिस्नो भनेर चाहिँ देखाउँछु है। के के हाल्नुभयो माम यहाँ?
आलु मात्रै हालेँ, अब लसुन कुच्याउँछु, हाल्छु।
ए तातो पानी है।
तातो पानी छिटो उम्लिन्छ नि ग्यासमा, ग्यासको खेरो हुन्छ भनेर।
काटेर चाहिँ यहाँ तातो पानीमा हाल्नुपर्छ है पहिला चाहिँ यसरी। अन्त नुन पनि हाल्नुहोस् तपाईँहरूको स्वाद अनुसार कति हाल्नुहुन्छ हो।
ए लु नुन भयो,
लु अब लसुन यहाँनिर कुट्नुपर्छ यसरी हो। लसुनलाई कुटेर चाहिँ हाल्नु पर्यो, यो उम्लिँदै गरेको पानीमा चाहिँ हाल्नुपर्छ है गाइस।
लु अब यति हो यसको मरमसला, त्यति हो।
यति है मसला।
सिस्नो कति दाम त्यति हो। उम्लेको पानीमा यसरी हाल्नु है तिमीहरूले पकाउँदा पनि।
हुन्छ
यो चाहिँ सेकिराख्नु, यो चाहिँ अर्ग्यानिक हो कि पछि पछि तिमीहरू पनि खानु।
हुन्छ।
अहिले नै मजाले खाँदै गर्नु यो अर्ग्यानिकहरू त, त्यो बजारमा दुनियाँभरि खानुभन्दा त यही निङ्रो लेक्कै मिठो, सिस्नो लेक्कै मिठो, निङ्रो सिस्नो चाहिँ अर्ग्यानिक हो नि।
है।
हो त हो।
अब रोपिराख्नु पर्ने रहेछ हौ यो एक झ्याङ जस्तो है।
होइन, हाम्रो त रोपेको थियो नि ड्याममै, माछा ट्याङ्कीमा, माछा ट्याङ्की माछा लाउने पऱ्यो, पर सानो दुखाले उखेल्नु परेन।
ए अँ कति मिनट जस्तोमा पाक्छ माम यो? अब
लाग्छ 15-20 मिनट।
15-20 मिनट लाग्छ मजाले पाक्नु।
लाग्छ लाग्छ।
नभन्नु यत्तिकै यसलाई बोइल गराइबस्नु पर्यो है।
पट्ट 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 पारेर
फिर्के लगायो भने चाहिँ लातलुत भइहाल्छ है।
दामी हुन्छ नि, मजाले फिट्नुपर्छ, यसरी फिट्नुपर्छ। लु अब खाऊ है,
अब खानुपर्छ है।
लु है खाऊ है,
दामी दामी
दामी भएको छ, लु खाऊ।
चाहिँ गाइस सिस्नो चाहिँ अब पाकेर रेडी भयो हो। अब टेस्ट गरौँ है।
मिठो छ, मिठो
मिठो भएछ।
मिठो भएको।
तपाईँहरूले पनि आफ्नो आमा आप्पालाई है बाजे बोजूलाई यसरी पकाएर दिनुहोस् हो। अन्त भिडियो मन पर्यो भने please do like, share and follow my page. Bye bye.